साथी हो, चिसो खाऊ अनि बिउ के अरे बिउ चिसो खाऊ अनि जिउ बनाऊ भन्छ नि।
के स्वर पनि गेडा जस्तो।
एकदम दामी रहेछ है।
दामी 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 ल।
नगर्दा रहेछ बिचरा भेन काट्नु गएको होला है, यहीँ थुना पऱ्यो, धुलो लास्ट रहेछ नि त।
हेलो फाइनल गाइज, सबै सन्चै हुनुहुन्छ होला? अनि हामी पनि एकदम आराम सन्चै नै छु। आज चाहिँ मामाहरूसँग अनि त भाइसँग अनि आफू भएर चाहिँ यसो साइकल राइड तुमलिङदेखि आज चाहिँ कहाँसम्म हुन्छ त्यो चाहिँ थाहा छैन होइन, तर हामी चाहिँ निस्किसकेको छौँ है। यता रुपेश दादा छ है, अनि यता मेरो, अनि उता चाहिँ रविन सरको, अनि यता मामाको। हामी चाहिँ अब बाहिर निस्किसकेको छौँ। अहिले चाहिँ हाम्रो चाहिँ यता छ है रुट चाहिँ, अनि यता छ, यता छ है। आम्मा फेरि चस्मा लगाएर हेर न फेरि कस्तो भने अब बाटोमा धेरै गाह्रो हुन्छ नि त, त्यही भएर त चस्मा लाउनु पर्ने। अब हेर न यहाँ दादा यहाँ, त्यही हो। अब हामी निस्किसकेको छौँ, अब पछाडि हेरौँ है त कस्तो के हुन्छ आजको दिनको है। त्यही हो,
यतापट्टिबाट यस्तो चाहिँ कस्नुपर्छ।
हाम्रो ठाउँहरू चाहिँ यस्तो छ है, हाम्रो खातभरि बजार चाहिँ। हाम्रो चाहिँ अक्कड भिकी केसम्म होइन त के त्यहाँसम्म लाग्नुपर्छ आज चाहिँ। फेरि गर्मी त्यस्तै छ। मौसम चाहिँ एकदम दामी छ है। के के अलिक क्यामेरा पो हल्लिँदो रहेछ। ओ what is this? अहिले चाहिँ हामी चाहिँ सलघारी आइसकेको छौँ। यता मामा, यता चाहिँ मेरो है। गर्मीले लास्ट बढिरहेछ नि, तर ठाउँहरू चाहिँ एकदम दामी छ। यता चाहिँ तुमलिङ साइड हो नि त, तर गर्मीले चाहिँ लास्ट भुद्दु बनाइरहेछ नि। ए गर्मीले तर को नि त ऊ आउँदैछ अहिले आइपुग्यो। ऊ चाहिँ अलिक गाह्रो पर्दो रहेछ नि त। अनि ठिक छ ठिक छ, ल सर कुदिम कुदिम अगाडि बिस्तारै बिस्तारै। आमा माथिल्लो साइड है हाम्रो, अहिले साइड पनि सरले अलिक चिप्नु नजान्दा रहेछ। अफ कुयाङ कुदिम, जाउँ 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 लुक्याङ। हो अब आफू त मिल्दैन, के गर्नु होइन, भिडियो बनाउनु पनि अब गोप्रो सोप्रो छैन होइन, त्यही हो गाह्रो छ। अहिले चाहिँ मैले हातमा सँगै चलाइरहेको छु है। यहाँ चाहिँ तुमलिङमा चाहिँ एकदम तेर्सो रहेछ नि त, दामी है। हामी चाहिँ अहिले तुमलिङ आइपुगिसकेको छौँ है। गाई चाहिँ यस्तो छ। अगाडि मामा, म पछाडि पछाडि। ए तर एकदम रमाइलो भइरहेछ है यहाँ यो ठाउँमा चाहिँ, तुमलिङ भन्ने ठाउँमा चाहिँ एकदम रमाइलो रहेछ है। तर हातमा चाहिँ मोबाइल छ है, फेरि लड्यो भने त सक्यो। ल है ल है ल है के ल है, हान्यो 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 हान्यो। अगाडि मामा, म चाहिँ पछाडि पछाडि नि त। ए यस्तो यस्तो साथी हो, रविन भाइ चाहिँ पछाडि छ, तर कतिखेर आउनु। अब जतिन्जेली चाहिँ अब यसो गुडेर जान्छ नि त्यहाँसम्म चाहिँ जाने हो। ए म साइकल लटपटिन थालिसकेँ यार म्यासले। तर एकदम एकदम रमाइलो भइरहेको छ है आजको दिनमा चाहिँ। फेरि चस्मासँगै म्यागुरी चस्मासँगै अगाडि अगाडि मामा, म पछाडि पछाडि है। ए अगाडि अगाडि अब पछाडि आएर हामी चाहिँ तुमलिङ आइपुगिसकेको छौँ है। गाडी साडी अब होइन। आमामा के हो पारामा दिइरहेको छौँ त हामी त यार। यस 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 आज चाहिँ एकदम रमाइलो भइरहेको छ है मामाहरूसँग अनि रबिन भाइसँग। तर रबिन भाइ चाहिँ पछाडि छ, कहाँ कता कता छोड्यो छोड्यो, गाह्रो छ यार, हातमा मोबाइल राखेँ। हजुर अँ यता हामी चाहिँ यहाँ तुमलिङ, यो तुमलिङ तुमलिङ तुमलिङ। के स्वर पनि गेडा जस्तो ए के भइरहेछ यार स्वर पनि यार। यता मामा यता चाहिँ भान्जा, फेरि मामा भान्जा चाहिँ आज चाहिँ एकदम रमाइलोको साथमा चाहिँ फेरि गाडी पनि बाइक पनि आइरह्यो बाहिर। आमामा I I मासले आमामा तेर्सो फेरि त्यस्तै दामी छ नि त। आमामा यो माया चाहियो है गाई चाहिँ, माया चाहियो क्या तपाईँहरूको। यति धेरै दुःख यति धेरै कष्ट गरेर हामी चढिरहेको गुडाइरहेको छ। आमामा उहिले गयो मामा। अँ ओहो या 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 पारा खोइ त सर त आएन त। अब यता सबै कामधाम रहेछ सुरु भइरहेको रहेछ। गयो गयो गयो। तर यता ठाउँहरू पनि एकदम दामी रहेछ है, दामी तुमलिङ टाढ सबैभन्दा अब के भन्छ विश्वकै सबैभन्दा छोटो, छोटो भन्नाले पनि धेरै डाउन भएको ठाउँ भन्छ नि त, उपत्यका कि जस्तो त्यस्तो के। आमामा कस्तो है सर हावा खानु होइन यता छेउतिर। तपाईँ पनि आउन सक्नुहुन्छ है। हामी चाहिँ आज अक्कड भिरसम्मको चाहिँ छ है, तर एकदम रमाइलो भइरहेछ यो ठाउँहरू। अहिले चाहिँ हामी चाहिँ तुमलिङ आइपुगिसकेको छौँ है। ए तुमलिङ टार एकदम तुमलिङ टार दामी छ है। तर के गर्ने, साइकल ह्यान्डलबाट छोड्यो, अब अगाडि बनायो नि। अब गोप्रो सोप्रो क्यामेरा सामेरा छैन है, यस्तै गाह्रो छ यार कहिले अब होइन। तपाईँहरूले माया देखाउने दिनु पऱ्यो नि त, अब बिस्तारै बिस्तारै किनिहाल्छ नि होइन किन्नु त। तर तपाईँहरूले माया देखाइदिनु पऱ्यो कि यस्तै छ। फर्स्टचोटि यहाँ तुमलिङ टाढा आइरहेको छ है, तर एकदम रमाइलो रहेछ है यो तुमलिङ टाढ चाहिँ। अहिले हामी चाहिँ तुमलिङ टाढ आइपुगिसकेको छौँ है। अब उँधो चाहिँ कहिले पुग्ने हो, उँधो भन्नाले पनि तल अक्कडभिरसम्म चाहिँ जाने हो हामी होइन। अनि हल्का आज चाहिँ तिनजना एकदम इन्जोय भइरहेछ, एकदम रमाइलो भइरहेछ। तर म चाहिँ हात खुस्क्यो भन्छ सक्यो, हात खुस्क्यो भन्दा पनि थोरै यहाँ बाइचान्स मिस्टेक भयो भने सक्यो यार फेरि। अब के हो भने एउटा हल्का होइन, अब ट्राई हान्नु पऱ्यो नि त होइन। हरेक कुराहरू पनि कहाँ सिकिन्छ त, आफैले हल्का सिक्दै जाने हो, त्यसरी पो सिक्ने पनि होइन। अब केही जानेको छैन अर्को गरेन कि। तर पनि तुमलिङ टार चाहिँ एकदम रमाइलो रहेछ है यो ठाउँहरू चाहिँ। फेरि यताउता गऱ्यो भने बत्तीहरू लड्ने सम्भावना हुन्छ, अब टक्कै गऱ्यो। तर एकदम रमाइलो छ यो ठाउँहरू चाहिँ, रमाइलो रहेछ। फर्स्ट टाइम अब आउँदैछु नि त यहाँ, त्यही भएर पनि होला। तर धेरै खुसी लाग्यो। अब अझै उता जानुपर्ने छ अक्कडभिर। अहिले तुमलिङ मात्रै आइपुगिसकेको छु नि त। अब अक्कडभिर पुग्न अहिले धेरै टाइम लाग्छ, उता धेरै छ, उतै छ। आमामा घाँस बोकेको हेर न, आमामा ठाउँहरू पनि है मासले दामी ठाउँहरू पनि एकदम दामी होइन। तर यो ठाउँहरू चाहिँ एकदम रमाइलो रहेछ यो, खुसी लाग्यो। ए आमामा यहाँ फेरि उखु खेती हुँदो रहेछ फेरि। आमामा स्यारारारा काना छ यार मासले, साइकल पनि चाक दुख्दो रहेछ यार मासले, ह्यान्डल नसमेत त चाकै ढुट्टो हुँदो रहेछ नि त। यो चाहिँ अरुण हाइड्रो पावरको लागि होला यो होइन, त्यहाँ छिराउनुको लागि चाहिँ होला यो फालामाहरू यो राखेको साइड साइडमा चाहिँ। तर ट्राफिकले देख्यो भने मार्छ यार मलाई, आत्ता चाकै दुखेर मा कसम चाकै ढुट्टो भइसक्यो। तर कस्तो रमाइलो रहेछ यो ठाउँहरू चाहिँ। आमामा ठुल्ठुलो बारीहरू हुँदो रहेछ। तर ठाउँहरू चाहिँ एकदम दामी, ठाउँहरू चाहिँ बहुत दामी, बहुत भन्दा पनि धेरै दामी नि। अब यताको त धेरै दामी रहेछ नि यो ठाउँहरू त सबै। गाइस अब चाहिँ मैले क्लोज गरेँ। हाम्रो रबिन सर चाहिँ आउँदैछ है, जाउँ न। आमामा के हो, आमा जाउँ जाउँ सर, जाउँ जाउँ, हान हान जाउँ। हामी चाहिँ के भन्छ सभा खोला, सभा खोला आइपुगिसक्यौँ होइन। आइपुगिसक्यौँ भन्दा पनि अलि अलि तलै पनि छ। हामी चाहिँ यता जानुपर्ने हो, यता साइडमा। तर एकदम रमाइलो छ ठाउँ चाहिँ। खोलामा पौडी नै हान्नु पर्ला जस्तो छ आज। सर चाहिँ अगाडि गइसकेको छ उपर, मजाले यता। गर्मी चाहिँ लास्ट गर्मी यार, धेरै गर्मी। आँखामा फेरि फोहोर लाग्छ र चस्मा बोकेको है। आमा दुखेर यार आँखा पनि धुलोमा यस्तो आमा रमाइलो भएर आज। फाइनली दुईजना सर नि लडिसकेको छ, अब लड्नु म मात्रै बाँकी छ है। अहिले चाहिँ यहाँ अलि माथि चिप्लो रहेछ नि त बाटोमा, अनि लड्यो बिचरा रविन सर दुईचोटि। तर हातमा क्यामेरा थिएन होइन, अब के गर्नु है, त्यस्तै छ, बिस्तारै बिस्तारै जोड्नुपर्छ। अनि त्यहाँबाट चाहिँ दह्रो आउँछ है, भिडियो चाहिँ दह्रो आउँछ, तपाईँ पनि हेर्नु होला। हामी चाहिँ अहिले चाहिँ पौडी खेल्न लागिरहेका छौँ यहाँ। ए दुईजना मामा, मामाभन्दा एउटा भाइ। धुलो धुलो यहाँ चाहिँ खतरो खतरो उडाउनुपर्छ, तिम्रो सरको जान्छ। हो गुड हो त। यहाँ चाहिँ दामी जान्छ है सर, यहाँ चाहिँ खतरो देखाउनुपर्छ ल। आमा
माछा मार्नु पर्छ हौ।
अँ पौडी त दह्रो हान्नुपर्छ ल। ओ दामी दामी। सभा खोला, यो चाहिँ सभा खोला है। आम्मा यहाँ चाहिँ धेरै मान्छेहरू हुँदो रहेछ है, माथि माथि छ तर गहिरो रहेछ। आम्मामा म त रिङ्काटा चलिन्जेलै यहाँ खेलेँ यार। आम्मा हेर न, हाम्रो सर यता छ, यता मामा।
रिङ्गाडा चढ्यो नि। हो आज हामी
तर आज चाहिँ एकदम रमाइलो भयो, तर रमाइलो भयो जस्ट आजको
कपडा पनि बिग्रिएको छ।
धेरै। अब अझै पनि उता अकडभिर पुगेको छैन। अहिले चाहिँ हामी चाहिँ तुमलिङ मुनि सभा खोलामा चाहिँ पौडी खेलेको है। गर्मी लास्ट मार्दछ नि त। यस ठाउँहरू चाहिँ यस्तो दामी छ है, सभा खोला, सभा खोला। यो चाहिँ पुल है, सभा खोलाको पुल एकदम राम्रो छ है। सङ्खुवा सभा कसैहरू आउनु भएको छैन होला होइन, अनि आउनु होला, इन्जोय गरिदिनु होला यता। सभा खोला एकदम दामी छ। सभा खोला चाहिँ अहिले चाहिँ सानो छ नि त, अलि पछि चाहिँ ठुलो हुन्छ है। तर सभा खोला है त्यो एकदम दामी छ है, दामी छ। सङ्खुवा सभा एन्ड सभा खोला, नामै सभा खोला होइन, सभा खोला भन्ने नामै काफी छ नि त है। ओहो यस्तो छ है गाई चाहिँ। कसम मरेर के के त डह्रो कालो हाम्रो रबिन सर आऊ सर। हामी चाहिँ उकालो है। यो ठाउँहरू पनि दामी छ है यता चाहिँ। तर जे होस् आजको दिन चाहिँ एकदम बब्बाल रमाइलो भयो। हामी चाहिँ अहिले यो के भन्छ नि तुमलिङ साइडको उता साइडको तारेभिर साइडमा छौँ है। अरे सरी तारेभिर अरे अक्कड साइडमा। ठाउँहरू त दामी छ यार। खालि एक हातले समातेर एक हातले ह्यान्डल कभर गर्नुपर्छ, त्यो चाहिँ हुन्छ नि यार। आमामा आमामा पिच त अस्तिभन्दा दामी बनेछ नि त यहाँ। तर हेट कस्तो भने यो अलि के भन्छ नि क्यामेराले चाहिँ उकालो देखिँदैन, तर कसम भनेको मर्छ यार। गर्मी पनि त्यस्तै हुन्छ। मामाहरू पछाडि, दाइ के अरे दाइ अरे भाइ र मामा चाहिँ पछाडि, यता चाहिँ म आमामा अक्कडे भिर पुग्नु गाह्रो। हजुर ए आमा आमा परै हो नि। हो ल है गाई चाहिँ हामी चाहिँ लगभग अक्कड भिर आइपुग्न आँट्यौँ।
तर आमा गर्मीले यार, गर्मीले चुर छ यहाँ। हाम्रो सङ्खुवासभाको हालत हेर न, एउटा गाडी जाम भयो भने आमा सबै जाम हेर। 1 2 3 4 5 6 7 8 9 10 वटा, 12 13 14 15 वटा। आमा यहाँ चाहिँ भन्दा गाडी नतर्दा रहेछ है, बिचरा भेन काठमाडौँ गएको होला है, त्यहीँ थुना पऱ्यो। धुलो लास्ट रहेछ नि त, आमामा धुलाले पनि। ल ल ल ल गाडी गयो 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 गयो, ओइ ओइ ओइ, आमामा धुलो लास्ट रहेछ नि त बिचरा। यता मामा। हेलो, फाइनली हामी चाहिँ अक्करभिर आइसकेको छ है। यता छ पारी अरुण छ, अनि यता चाहिँ सभा खोला। यहीँबाट छुटेको चाहिँ सिमाना चाहिँ उता भोजपुर अनि यता सङ्खुवासभा भन्ने छ। यहीँबाट सिमाना त सभा खोला भन्छ नि त यहीँबाट त नाम चाहिँ। हामी चाहिँ आइपुगिसक्यौँ। अब यहाँबाट चाहिँ उता जाने चाहिँ छैनौँ, अब यतिसम्म कुनै दिन अब जानेछौँ होइन। यहाँ के भन्छ उता भोजपुर साइडसम्म चाहिँ आइपुगेँ, यहाँ सिमानासम्म। यहाँबाट चाहिँ अब फर्किने हामी छौँ। अनि एकदमै धुलो लास्ट धुलो के यहाँ चाहिँ, आमामामा नसकिने रहेछ यहाँ। फेरि अहिले पौडी खेलेर आएको, फेरि गर्मीले लास्ट हुप बनाइहाल्यो यहाँ। आमामा हेर न उता साइडमा धुलो, गाह्रो छ यार। यस्तो सङ्घर्ष गर्दा पनि कोहीले पनि सङ्घर्षहरू नमिल्ने रहेछ क्या, कोहीले पनि साथ सपोर्ट पनि नदिने रहेछ, गाह्रो छ। अबदेखि चाहिँ तपाईँहरूले साथ सपोर्ट दिनु पऱ्यो है एकदम। ए मामा छ यता। अनि हामी चाहिँ आमामा आज होइन, यो त अरुण हो नि सर, हेर आमा हाम्रो सङ्खुवासभा हाम्रो नेपालको यस्तो छ है हालत चाहिँ।
पौडी खेल्नु जाउँ त तल। तमरबाट जाउँ न उस्तो के अरे ऊबाट।
हो दामी। आमामा हेर बाइकलाई बिचरा गाह्रो भन्यो पर बाइक उता साइडमा। हेर म त बाटै देखिनँ नि त अघि त मैले त।
के भन्छ यो ठाउँ, के भन्छ भाइले?
यो त अक्कडभिर, अक्कडभिर यहाँ
अक्कडे नामै अक्कडे भेट रहेछ,
ओभरब्रिज त पर त दामी छ क्या, पर यो डाँडा काटेर चाहिँ पर चाहिँ दामी छ क्या।
आमा दामी छ।
अक्कडा रहेछ क्या ठाउँ पनि।
तर यहाँ तपाईँहरूलाई कस्तो भने अब केही विकास गर्नु छ भने चाहिँ यहाँ बालुवा छ है, बालुवा बालुवा, this is बालुवा।
परदेखि चाहिँ उयो छ क्या।
हाम्रो यहाँ विकास भएन।
हाम्रो यो सङ्खुवा सबै बन्छ है यहाँ चाहिँ, यो बालुवाले चाहिँ लास्ट छ नि त आमा।
कडा नामै अक्कडा
तर यो
रमिले पनि तेर्सो त पर पो दामी छ त, त्यो दुखी डाँडा भन्ने होला त्यही होला।
कि जाने त नजाउँ होला, अब फर्क्यौँ।
के भन्दा नजाऊ, घामले साह्रो पऱ्यो।
आमा के हो घ्यास
आमा के राम्रो
सबै राम्री राम्री के हो, हामी त सिङ्गल लाइफ यार।
अक्कडा भिरमा अक्कडै आउने रहेछ त्यो।
तर ठाउँ चाहिँ एकदम बब्बाल लागेर सर यताको चाहिँ
तलतिर फोटो हान्नुको लागि ऊ तल
फर्स्टचोटिको राइड चाहिँ एकदम बब्बाल लाग्यो। ओ डिल्काना पो छ सर, यो त जान्छ यार। अब यहाँबाट हेर भिर यस्तो छ, यो उनीहरूले डिल्काना काट्यो भने अरुण पुग्यो, यो अरुणबाट फ्ल्याटै गइहाल्यो मान्छे।
जोस नेपालको सर्वोच्च स्थानबाट बगेको नदी है।
सबैभन्दा उच्च स्थानबाट बगेको नदी यही अरुण है। आमामा फेरि चस्मा राइडरको फेरि चस्मा अरे क्या आमा है। तर यो युज गरेको छैन, तर धेरै धुलो चाहिँ छनु त छ, तर कस्तो अनौठो लाग्दो रहेछ नि त, खाल्डोहरू देख्दैन रहेछ खासै। अब त्यही हो, एकदम रमाइलो भयो आज चाहिँ हाम्रो तिनजनाको टुर चाहिँ। ए यस्तै छ, यस्तै रमाइलो गर्नुपर्छ। अब कुनै दिन अब होइन झन् अझै कहाँ कहाँ पुगिन्छौँ होला। अहिले त साइकलमा यतिसम्म चाहिँ पुग्यो, अनि अब चाहिँ अलि पछाडि चाहिँ होइन अब अलिअलि अब पैसाहरू यस्तो कमाउनु पर्छ होइन, कमाइसकेपछि अब बाइक साइक हाने नि त होइन, टक्क बाइकमा कुद्ने हो, त्यही हो। अब तपाईँले पनि साथ सपोर्ट गर्नु पऱ्यो नि त होइन, साथ सपोर्ट दिँदै जानु होला होइन, त्यही हो। माया गरिदिनु होला है गाउँले केटोलाई, सङ्खुवासभा गाउँले केटोलाई।
बोलुवा त यहाँ त प्रशस्त रहेछ यहाँ त यो बोलुवा बेचेर मान्छे धनी हुन्छ क्या यहाँ।
आमामामा के हो गाइस, अनि हेरेको हेरेको भइदिएको अनि त्यो अकडा भिरबाट चाहिँ फर्की आइसकेको छ। आमा पसिनाले लास्ट छ यार, पसिनै पसिना। तर सङ्घर्ष नै तिर्चिच हो। अब जुन सङ्घर्ष एक दिन चाहिँ अवश्य होला भन्ने चाहिँ त्योमा चाहिँ छ होइन। अब भएन भएन नि के गर्नु होइन, तर तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। यति धेरै पसिना गएको छ, यति धेरै सबै सबै थाकेर हामी चाहिँ यहाँ छौँ। अहिले चाहिँ यो के चार धारा के भन्छ यसलाई, ढुङ्गे धारा, ढुङ्गे धारा साइड अलि मुनितिर चाहिँ आइपुगिसक्यौँ। अझै उभै जानुपर्ने छ, हामी चाहिँ धेरै थाकिसक्यो कि अब भोक पनि लागिसक्यो। तलदेखि भोकै भन्दा पनि अब जिरो ब्यालेन्समा आएको नि त हामी। अनि त्यही हो, अब तपाईँहरूले पनि माया देखाइदिनु पऱ्यो क्या, यति धेरै सङ्घर्ष गर्ने, यति अब सबैले भन्दा पनि हाम्रो सङ्खुवासभाले चाहिँ धेर हेरिदिनु पऱ्यो। अब कस्तो भने यस्तो सानो युट्युबरको त होइन, भिडियो आए पनि स्किप गरिहाल्छ क्या, त्यो स्किप नगरिदिनु होला। टक्क आएर के छ कसो छ अब त्यो भित्रको गुदीहरू पनि पल्टाएर हेर्नु क्या, यति धेरै मिहिनेत गरेको छ अनि यति धेरै सङ्घर्ष गरेको छ। तर मलाई लाग्छ अहिले सङ्घर्ष गर्दा पनि केही नहोला, तर कुनै दिन चाहिँ सक्सेस होला होइन। हाम्रो टिमहरू यस्तै छ। अब त्यही हो लाग्छ। अहिले रात नै परिसकेको छ, लगभग 4-5 बजिसकेको छ, अझै टाइम लाग्छ, त्यस्तै 4-5 किलोमिटर उँभो छ। अब उँधो जाँदा त अब क्यामेरा स्यामेरा छैन नि त, हातदेखि बनाउनु पर्ने हुन्छ। अब कुनै दिन क्यामेरा किन्नुपर्छ अनि त्यहाँबाट अलिक खत्रै बनाउने छु। अहिले त हातबाट अनि हल्लिएर यो हल्लिन्छ अनि कसरी बनाउनु, त्यही हो, गाह्रो छ। गाह्रो भए पनि अब यसो माया गरिदिनु पऱ्यो तपाईँहरूले, साथ सपोर्टहरू होइन गरिरहनु पऱ्यो। हेर आम्मा, त्यस्तै साइकल चाहिँ यता छ है हाम्रो चाहिँ, यता रविन सर उता मामा। फेरि भिडियो बनाउनु सजिलो छैन क्या, फेरि मामाहरू लडेर है, म पनि लडेर अघि एक्सिडेन्ट माथि भएर त कस्तो भने त्यत्रो धेरै त्यो हुन्छ। तर अब के भन्छ नि, गोप्रो सोप्रोहरू लगाएको भए त हामीलाई हुन्थ्यो होइन, तर कसैले त्यो इन्फर्म नै गर्दैन कि दिन्छु भनेर नै गर्दैन कि। तर यस्तै रहेछ, सङ्घर्ष नै भनेर सबैभन्दा ठुलो चिज हो। तर एक दिन त्यो पाइलामा पुगिन्छौँ होला हामी पनि। कतिले भन्छ नि तेरो भिडियो चल्दैन यस्तो यस्तो भनिदिन्छ नि, अब के गर्नु होइन, नचल्ने तर लाउनु चाहिँ छोड्ने होइन नि त, हामीले गर्नुपर्छ, गर्ने एक दिन त हुन्छ होला नि त यार। आमामा है।